ल सबैजनालाई फेरि पनि स्वागत छ। तपाईहरुलाई यो क्यास फ्लो स्टेटमेन्टको दोस्रो प्लेलिस्टमा चाहिँ स्वागत छ है। योभन्दा अघिल्लो क्वेसनमा चाहिँ हामीले 2081 को क्वेसन सल्भ गरेको थियौँ भने आज चाहिँ हामीले 2080 को क्वेसन सल्भ गर्नेछौँ। ल हेर्नुहोस् है त, 2080मा चाहिँ हामीलाई तीनवटा क्वेसन सोधेको रहेछ, मतलब तीनवटा सेटमा चाहिँ तीनवटा क्वेसन छ, जसमध्ये चाहिँ आज चाहिँ मैले यो क्वेसन गरिदिनेछु, किनभने यो क्वेसनमा चाहिँ हल्का नयाँ यहाँ चाहिँ डिप्रिसिएसनको कुरा ल्याइदिएको छ, जसमध्ये अरूमा छैन, अनि यहाँ चाहिँ एउटा खाली रहेछ क्या डिभेन्चरको, त्यही भएर यो क्वेसन सल्भ गरेको छु है त। ल ढिला नगरी आजको भिडियो सुरुवात गरौँ। ल हामीलाई क्यास फ्लो स्टेटमेन्टको त अब फर्मेट थाहा नै छ, योभन्दा अघिल्लो भिडियोमा नि मैले भनेकै हो। ल फर्स्ट एक्टिभिटिज भनेको हाम्रो के हुन्छ, अपरेटिङ एक्टिभिटिज हुन्छ है। अपरेटिङमा नि हाम्रो पाँचवटा टपिक हुन्छ, जसमध्ये पहिलो टपिक भनेको क्यास कलेक्सन फ्रम कस्टमर। ल यसमा तपाईँले के ख्याल गर्नु पर्यो भने हाम्रो सेल्स सधैँ भएकै हुन्छ क्या, त्यही भएर सेल्स त आँखा बन्द गरेर लेख्दै पनि हुन्छ सेल्स। त्यसपछि अर्को भनेको डेप्टर्स अथवा अकाउन्ट रिसिभेबल, यो पनि हुन्छ है, दुईटा त हुन्छ। जस्तै हेरौँ ल, यसलाई यहाँ हेर्दा सेल्स 18,000, अब यहाँ 18,000 राखिदिउँ। अब यो डेप्टर्स भनेको ब्यालेन्स सिटमा हुन्छ, ब्यालेन्स सिटमा जाने बित्तिकै तपाईँले पहिला एसेट र लाइबिलिटिजको चाहिँ रिलेसन, क्याससँग के कस्तो रिलेसन छ त्यो चाहिँ थाहा पाउनुपर्छ है। जस्तै क्यास र एसेटको उल्टो रिलेसन छ, यदि एसेट बढेको छ भने क्यास माइनस हुन्छ, एसेट घटेको छ भने क्यास प्लस हुन्छ है। त्यसै गरी अब लाइबिलिटिजसँग फेरि सुल्टो सम्बन्ध हुन्छ, यदि लाइबिलिटिज बढेको छ भने क्यास पनि बढ्छ, लाइबिलिटिज घटेको छ भने क्यास पनि घट्छ है त। हो यो रिलेसन बुझ्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ क्या। ल जस्तै यहाँ हेरौँ डेप्टर्स, यो डेप्टर्स हेर्नु त इयर वानमा चाहिँ हाम्रो 4500 रहेछ, इयर टूमा 3000 छ, भनेपछि त 1500ले त हाम्रो घटेछ नि हो। अब यो डिक्रिज भएछ, यसरी थाहा पाउनुपर्छ क्या। जस्तै अब यहाँ लेखौँ डिक्रिज इन डेप्टर्स भनेर कतिले 1500, क्यासको उल्टो रिलेसन हुन्छ भनिसकेपछि बढ्छ। अब यसमा अरू कुनै रिसिभेबल छ कि छैन, भनेपछि यसमा जाने यति मात्र रहेछ है। ल अब यतिलाई क्लोज गरिदिउँ, यो गर्दा भयो 18 1 19, 19,500। ल यसै गरी अब 2 नम्बरमा जाऊँ है। फर्स्टमा चाहिँ फ्रम कस्टमर कलेक्सन गर्ने हो भने अब चाहिँ क्यास पेड गर्नुपर्छ है त, सप्लायर्सलाई पे गरिन्छ। ल हेर्नुहोस् है, अब यसमा आँखा बन्द गरेर के के राख्न सकिन्छ भने हामीले एउटा हामीलाई सिओजिएस जहिले पनि दिएको हुन्छ, अर्को भनेको यसमा जाने इन्भेन्ट्री, यो इन्भेन्ट्री भनेको एसेटको साइडमा हुने है, यो जहिले पनि दिएको हुन्छ। र अर्को भनेको यसमा क्रेडिटर्स अथवा पेबल, यिन तिनवटा मध्ये तिनटै दिएको हुन्छ, क्रेडिटर्स अथवा पेबल मध्ये चाहिँ एउटा भन्छ, जे के भन्छ त्यो हेरौँ है त, जे भने पनि जान्छ है त। ल हेर्नुहोस् है, अब सिओजिएस सबैभन्दा पहिला एडिसनलमा खोज्ने सिओजिएस, ल हेर्नु त यो सिओजिएस 7,800 गयो नि, हो 7,800। यो अमाउन्ट लेख्ने बेला नझुक्किनु होला है त। अब इन्भेन्ट्री भनेको ब्यालेन्स सिटमा हुन्छ, ब्यालेन्स सिटको रिलेसन थाहा पाउने अनि हेर्ने इन्भेन्ट्री हो। यो स्टक भने नि, यो स्टक अथवा इन्भेन्ट्री कुनै ठाउँ स्टक भनेको छ, कुनै ठाउँ इन्भेन्ट्री भनेको छ के, जे भने पनि कुरा एउटै हो है त। त्यही भएर अब के दिएको हुन्छ त्यही अनुसार हामी हेर्छौँ। जस्तै यहाँ हेरौँ त स्टक भन्दा हामीलाई दिएको छ नि 1500, इयर वानमा 1500 रहेछ, इयर टूमा 3000, 1500ले इन्क्रिज भएछ हो। अब यहाँ लेख्नु पर्यो इन्क्रिज इन इन्भेन्ट्री, कतिले इन्क्रिज भएछ 1500ले। अब उल्टो रिलेसन हुन्छ माइनस। अब क्रेडिटतिर जाउँ अथवा पेबल के भनेर दिएको छ, ए ल यहाँ हामीलाई क्रेडिटर भनेर दिएको छ है त, 4500 5700 भनेपछि इन्क्रिज भएछ नि 1200ले हो। ल इन्क्रिज इन क्रेडिटर्स भनेपछि यो जोड्ने 1200 हो। यति मात्र कुराहरू जान्छन् यसमा, जान त धेरै जान्छन् तर हाम्रो क्वेसन अनुसार चाहिँ यति मात्र कुरा जान्छन् है त। ल 78 3 भनेपछि 8100। ल एकचोटि क्यालकुलेट चेक गरौँ, इक्जाममा चाहिँ क्यालकुलेसन चेक गर्नु होला है, फेरि मिस्टेक होला, त्यही रहेछ। ल अब यसै गरी 3 नम्बरमा Cash paid to employees and other expenses. ल हेर्नुहोस् है, यो क्वेसनमा तपाईँले चिम्म गरेर लेख्न सक्ने भनेको एउटा अपरेटिङ एक्सपेन्सेस, यसमा चाहिँ अपरेटिङ एक्सपेन्सेस लेख्नुपर्छ है। क्लास 12 को क्वेसनमा यो एडिसनलमा दिएको हुन्छ, क्लास 12 को केसमा भने हाम्रो यो ब्याचलरको केसमा चाहिँ तपाईँहरूले चाहिँ यो इन्कम स्टेटमेन्टमा पाउनुहुन्छ है। सुन्नुहोस् है, हाम्रो यो क्लास 12 को केसमा चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, तर ब्याचलरको केसमा चाहिँ यो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। ल चाहँदै पनि लेख्नु परिहाल्यो। ल हेर्नुहोस् है, यहाँ डिप्रिसिएसन कहिले पनि जाँदैन, क्यास फ्लो स्टेटमेन्टमा डिप्रिसिएसन जाँदैन है। किनभने क्यास फ्लो स्टेटमेन्ट भनेकै क्यासको मात्र फ्लो, के भइरहेछ, क्यास आइरहेको छ कि गइरहेको छ त्यो थाहा पाउनुपर्छ। त्यही भएर कहिले पनि हाम्रो डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो, त्यही भएर चाहिँ यो हाम्रो जाँदैन है त। ल अब यहाँ हेरौँ, यहाँ के भनेको छ, operating expenses including depreciation on rupees 1000 rupees 3000। अब यहाँ झुक्किन भएन, यहाँ सेमिकोलोन लगाइदिएको छ है त। भन्न खोजेको कस्तो भने अपरेटिङ एक्सपेन्सेस चाहिँ 3000 हो रे, जसमध्ये 1000 चाहिँ डिप्रिसिएसन, भनेपछि हाम्रो अपरेटिङ एक्सपेन्सेस 2000 रहेछ। ल 2000 माइनसमा। अब यसै गरी यसमा जाने भनेको अर्को पेबल सरी आउटस्ट्यान्डिङ र एडभान्स जस्तो कुरा जान्छ है यसमा। आउटस्ट्यान्डिङ र एडभान्स, एडभान्स भनेको हाम्रो अथवा प्रिपेड भनेको एसेटमा हुन्छ जुन रहेनछ। अब यता आउटस्ट्यान्डिङ खोजौँ, आउटस्ट्यान्डिङ नै रहेनछ, यति मात्र एउटा मात्र गयो। ल 2000 मात्र गयो, कति आनन्द है, एउटा मात्र कुरा जाने। ल अब यसै गरी 4 नम्बरमा चाहिँ हाम्रो के हुन्छ, इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड चाहिँ डाइरेक्ट दिएको हुन्छ है कहिलेकाहीँ। अनि कहिलेकाहीँ सुन्नुहोस् है, यो इन्ट्रेस्ट पेडको कुरा, जस्तै यो अपरेटिङ एक्सपेन्सेसमा टोटल 26,000 मध्ये 4,000 चाहिँ यहाँ इन्ट्रेस्ट भनेको छ अपरेटिङ एक्सपेन्सेसको। यो इन्ट्रेस्ट भनेको एकै ठाउँ लेख्न भन्दा नि सकेसम्म छुट्याइदिने है त। यो भनेको यो हाम्रो नेक्स्ट क्वेसनमा हो, यहाँ चाहिँ यति ख्याल गर्नु होला। जस्तै अब यो क्वेसनमा हेरौँ, हामीलाई इन्ट्रेस्ट कतै पनि भनेको छैन। ल बरु ट्याक्स पेड चाहिँ 1200 भनेको रहेछ, इन्ट्रेस्ट पेड 0, 5मा ट्याक्स पेड 1200 भनेको छ। ल अब 6 नम्बरमा हाम्रो इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट जुन हामीलाई दिएको छैन। अब यो नदिएको छ, दिएको छैन, नदिएपछि त किन लेख्न पर्यो जस्तो पनि लाग्छ, नलेख्दा पनि हुन्छ, तर सकेसम्म लेखौँ न, जहाँ अब यति लेख्दा पो के पो हुन्छ र है, त्यही भएर लेख्नेहरू है त। यहाँ 1200 हाम्रो जाने यति कुरा मात्र हो ए नम्बरको। Net cash flow from operating activities है त। यो तपाईँहरूले चाहिँ इक्जाममा लङमै लेख्नु होला है, यहाँ सर्टमा लेखेको छ तर इक्जाममा चाहिँ लङमै लेख्ने है त। ल यो कचाको चुप पारौँ, कति आउँछ, 100 माइनस 200, ल 8200 आउँदो रहेछ। ल अब यसै गरेर चाहिँ अब हामी बी नम्बरकोमा जाऊँ। हाम्रो बी नम्बरको एक्टिभिटिज भनेको investing activities, cash flow from investing activities. ल हेर्नुहोस् है, यो इन्भेस्टिङ भन्ने बित्तिकै हामी ब्यालेन्स सिटको एसेटमा जाने हो। पर्चेस अथवा सेल्स फिक्स एसेट है। हाम्रो फिक्स एसेट भनेको जस्तै land and building, furniture, fix एसेटै भन्छ कति बेला, कति बेला इन्भेस्टमेन्ट भन्छ हो। तिनीहरू चाहिँ पर्चेस भएको छ कि सेल्स भएको छ। यदि हाम्रो चाहिँ पहिलो वर्षभन्दा दोस्रो वर्षमा धेरै छ भने पर्चेस भएको छ, यदि अमाउन्ट कम छ भने सेल्स भएको, त्यो अनुसार छुट्याउनुपर्छ। अनि सानो कुरा यहाँ के ध्यान दिनुहोस् भने यदि हामीलाई यो फिक्स एसेट भनेर टेबलमा पनि दिएको छ, ब्यालेन्स सिटमा नि दिएछ, साथसाथै एडिसनल इन्फर्मेसनमा नि दिएछ भने हामी ब्यालेन्स सिटको हेरिँदैन है, एडिसनल इन्फर्मेसनको मात्र हेर्ने। जस्तै हेर्नुहोस् त, ब्यालेन्स सिटमा फिक्स एसेट पनि छ, अब एडिसनल इन्फर्मेसनमा छ कि नै त्यो खोजौँ है। ल हेरौँ, सेल्स योजियस अपरेटिङ, यहाँ पर्चेस अफ फिक्स एसेट भनेपछि अब यो हेर्नु परेन, ब्यालेन्स सिटको हेर्नु परेन है। यहाँ 7,000 को पर्चेस मात्र भएर रहेछ, सेल्स भएको रहन्छ। ल यति एउटा कुरा मात्र गयो यसमा पनि, पर्चेस अफ फिक्स एसेट 7,000।
ल यति एउटा कुरा मात्र गयो, यसमा पनि सेल्सको कुरै दिएको रहन्छ, कति आनन्द। Cash flow from investing activities 7,000। ल अब त्यसै गरी सी भनेको फेरि financing activities, cash flow from financing activities. ल हेर्नुहोस् है, फाइनेन्सिङ भन्ने बित्तिकै फाइनेन्स भन्न साथ तिनी लोन सोन सेयरहरूको कुरा फाइनेन्समा पर्छन् भनेर बुझिहाल्ने के। अनि यो भनेको सधैँ हाम्रो लाइबिलिटी साइडमा हुन्छ है। एडिसनलमा एउटा मात्र चिज हुन्छ जुन भनेको डिभिडेन्ट हो, अरू सबै भनेको लाइबिलिटी साइडमा हुन्छ है त। ल हेरौँ लाइबिलिटिज। सबैभन्दा फर्स्टमा तपाईँहरूले सेयर क्यापिटल गइहाल्यो, सेयर प्रिमियम नि गइहाल्यो, अर्को डिभेन्चर पनि गयो, क्रेडिटर्स माथि गइसक्यो, रिटेन अर्निङ। यदि सुन्नुहोस् है यो रिटेन अर्निङको केस, यदि हामीलाई डिभिडेन्ड पेड भनेर यदि क्वेसनले एडिसनलमा दिएको छैन भने हामीलाई यो रिटेन अर्निङबाट डिभिडेन्ड पेड निकालिन्छ है, त्यति बेला काम लाग्छ। तर यो रिटेन अर्निङ भनेको हाम्रो क्यास फ्लो स्टेटमेन्टमा जाँदैन। यदि हामीलाई डिभिडेन्ड पेड दिएको छैन भने हामीले कसरी निकालिन्थ्यो भन्दा opening retained earning plus net income from income statement minus closing retained earning हो, यो गरेर चाहिँ हामीले डिभिडेन्ड निकालिन्थ्यो। तर यहाँ क्वेसनले डाइरेक्ट दियो, कति आनन्द है। ल सबैभन्दा फर्स्टमा सेयर क्यापिटल के भएको छ, इन्क्रिजिङ 3000ले, सेयर प्रिमियम पनि इन्क्रिजिङ 300ले। अब यसलाई इन्क्रिजिङ भन्दा नि इस्यु भनौँ है त, issued of share capital, issued of share premium एउटा 3000ले अर्को 300ले। इन्क्रिजिङ छ भने लाइबिलिटिज क्यास जोडिन्छ, नत्र पनि घट्छ। अब यहाँ डिभेन्चरको केस हेर्नुहोस् है, यहाँ खाली छ भनेको चाहिँ ए झुक्केर अमाउन्टै राख्न बिर्सिरहेछ टिचरहरूले भन्ने होइन है। यो भनेको यो जिरो जस्तै हो क्या, कहिलेकाहीँ जिरो देला, कहिलेकाहीँ यहाँ ग्यास दिन्छ क्या, यत्तिकै खाली छोडिदिन्छ, त्यो भन्न खोजेको। इयर फर्स्टमा चाहिँ हाम्रो डिभेन्चर 3000 रहेछ, सेकेन्ड इयरमा गएर चाहिँ जिरो रहँदै रहन्छ क्या, सबै रिडिम भएछ, सबै घटेछ भन्न खोजेको है त। ल 3000ले नै घटेछ क्या, कतिले घटेछ, 3000ले नै। ल अब अर्को जाने भनेको डिभिडेन्ड पेड। ल अर्को भनेको डिभिडेन्ड पेड। अब डिभिडेन्ड पेड कति छ त्यही अनुसार लेखौँ। हेरौँ त डिभिडेन्ड पेड कति दिएको छ हामीलाई, 3000 दिएको रहेछ। ल डिभिडेन्ड पेड भनेर हामीले 3000 राख्नु पर्यो है त। ल यो गरिदिइसकेपछि अब यसैको नेक्स्ट चेन्ज गर्दै नि गरिदिउँ, यहाँ चाहिँ थोरै पुगेन्छ क्या। ल हेरौँ है त, अब यो सी नम्बरको net cash flow from financing activities, financing activities गरौँ, कति भएछ 3000 भनेपछि 3300 माइनसमा भयो है त। ल होइन 3300 माइनस होइन, 2700 भयो कि जस्तो भयो, 3000 प्लस 300 माइनस 6000, 2700 माइनसमा भयो। ल अब यति भइसकेपछि अब हामीले के गरिन्छ, therefore net change in cash, cash भनेर हामीले A plus B plus C गर्नु पर्यो है। जस्तै हाम्रो ए नम्बरमा एन्सर आएको थियो 8200 माइनस 7000 माइनस 2700 गर्दा 1500 माइनसमा आयो। अब यो ध्यान दिएर हेर्नुहोस् है, हामीले यो के थाहा भने क्यास फ्लोको स्टेटमेन्ट हामीलाई मिल्यो कि मिलेन भनेर डाइरेक्ट थाहा हुन्छ कि, कति आनन्द है, डाइरेक्ट थाहा पनि पाइन्छ हामीले एक्जाममा मिल्यो कि मिलेन भनेर। एड ओपनिङ क्यास ब्यालेन्स, यो भनेको हाम्रो ब्यालेन्स सिटको एसेटमा हुन्छ। ल हेरौँ त, ल यहाँ हेर्नु त क्यास ब्यालेन्स भनेर 3000 दिएको छ नि हो, यो 3000 चाहिँ अब यता एड हुन्छ, 1500 माइनस 1500 आएको। अब यहाँ 3000 यहाँ माइनस गरेर गइदिनु। अब यहाँ हेर्नुहोस् है, त्यो एन्सर भनेको कि हाम्रो यो क्लोजिङ क्यास ब्यालेन्ससँग मिल्नुपर्छ क्या। क्लोजिङ क्यास ब्यालेन्स 1500 छ नि हो, अब हाम्रो नि एन्सर नि 1500 नै आयो हो, त्यसरी चाहिँ हाम्रो मिल्यो कि मिलेन भनेर चाहिँ हामीलाई सधैँ थाहा हुन्छ है हाम्रो एन्सर। यदि अब सुन्नुहोस् है, यदि तपाईँहरूको इक्जाममा चाहिँ मिलेन भने चाहिँ तपाईँहरूले अब सबैभन्दा फर्स्टमा चाहिँ क्यालकुलेसन चेक गर्ने, कति अब हिसाब गर्दा बिग्रियो कि भनेर। दोस्रोचोटि चाहिँ कतै भ्यालु तपाईँले रङ त पुट गर्नुभएको छैन त्यो गर्नुपर्छ है। फेरि पुरै काटिएर टाइम साइम जाला, त्यो अनुसार चाहिँ टाइम म्यानेज गर्नुपर्छ। त्यही भएर चाहिँ सर र केरेर फेरि गर्ने चाहिँ काम चाहिँ नगर्नु होला। यदि तपाईँको बिग्रे पनि हामीले जे होस् तपाईँको 5-6 मार्क्स चाहिँ आइहाल्छ है। क्लोजिङ क्यास ब्यालेन्स कति छ? 1500। ल, यो भनेको हाम्रो 2080 को सेट ए को क्वेसन थियो, जसमध्ये इन्फर्मेसन दिएको थियो। अलि तपाईँहरू झुक्किने भनेको यो डिभेन्चर र अपरेटिङ एक्सपेन्सेस ला थियो, त्यही भएर चाहिँ यो क्वेसन मैले गरिदिएको है त। अब यहाँ हेर्नुहोस्, 18 को क्वेसनमा सेम केही फरकै छैन। जस्तै यहाँ हेर्नुहोस्, एकचोटि हेर्न सक्नुहुन्छ, यो एक्सपेन्सेस ड्यू भनेको आउटस्ट्यान्डिङ भनेर बुझ्ने है त। रिटेन अर्निङ जाँदैन, यहाँ लोन भनेर दियो, फाइनेन्सिङमा जान्छ। अर्को सेयर क्यापिटल नै फाइनेन्सिङमा। डेप्टर्स भन्ने बित्तिकै हाम्रो अब अपरेटिङमा, स्टक पनि अपरेटिङमा, क्यास एट ब्याङ्क एन्सर निकाल्न काम लाग्छ। फिक्स एसेट, अब यो फिक्स एसेट एडिसनल इन्फर्मेसनमा दिएको छ कि नै हेर्ने। ए एडिसनल इन्फर्मेसन 29,000 भनेपछि यो केही चलाउनै परेन। अब एडिसनलमा सेल्स दिएछ 26,000 मध्ये 22,000 तपाईँहरूले माथि राख्नु होला, 4,000 इन्ट्रेस्ट पेडको टपिक 4 नम्बरमा राख्ने। ल अरू भनेको सजिलो छ। यो क्यास डिभिडेन्ड भनेर नझुक्किनलाई, यो भनेको पेडै हो है, फेरि क्यास देख्ने बित्तिकै रिसिप्ट हो भन्ने बुझ्नु होला, तर यो भनेको पेडै हो है त। ल अब यहाँ हेरौँ अर्को, यहाँ नि सेयर क्यापिटल भइहाल्यो, डिभेन्चर, क्रेडिटर्स। ल यहाँ पनि कुनै नयाँ चाहिँ दिएको छैन है, सबै एउटै नै कुरा छ। र यहाँ चाहिँ मैले त्यही पनि यहाँ एन्सर चाहिँ निकालिदिएको छु, तपाईँहरूले चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ र के कसरी चाहिँ गरेको अथवा कतै बिग्रेमा चाहिँ यो यसो रिफरेन्सको रूपमा हेर्न सक्नुहुन्छ है त। ल यो चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यो बीको थियो भने यो यसै गरी यो चाहिँ सीको एन्सर छ है त। केही नयाँ कुरा छैन, मजाले गर्न सकिन्छ है। ल अब यसै गरी यहाँको यो मैले इन्ट्रेस्ट पेड देखाइदिएँ। यो इन्ट्रेस्ट पेड चाहिँ तपाईँहरूले यो 4000 चाहिँ यसरी यहाँ राख्नु पर्यो है त। यो माथिबाट अपरेटिङबाट निकालेर अपरेटिङमा 22,000 निकाल्ने र यसमा चाहिँ 4000 राख्ने है त। ल आजको लागि भने यति नै छ। अब योभन्दा अर्को भिडियोमा चाहिँ हामीले 79 को लिएर आउनेछौँ। हो यस्तै गर्दै चाहिँ हामीले टोटल 76 सम्म चाहिँ गरिदिनेछौँ है त। किनभने 76 सम्म चाहिँ तपाईँले क्यास फ्लो मजाले प्र्याक्टिस गर्नुभयो भने तपाईँले मजाले पुग्छ, त्यही भएर चाहिँ हामीले 76 सम्म गर्नेछौँ। ल आजको लागि यति नै, हस्त धन्यवाद।